विद्यार्थी भाइ बहिनीहरू, आज म बागमती प्रदेशमा आएको 2080 सालमा आएको क्वेसन नम्बर 4 लाई लिएर उपस्थित भएको छु र अहिले म चाहिँ मुद्रा सटै अथवा यो जुन मनी एक्सचेन्ज भन्ने पाठबाट यो मैले समाधान गर्न खोजिरहेको छु। धेरै भाइ बहिनीले यो चाहिँ एकदम अप्ठ्यारो मानेको हुनाले मैले यसलाई नै सुरुमा समाधान गर्न खोजिरहेको छु। म क्रमशः अरू अभ्यासहरू पनि समाधान गर्दै अपलोड गर्दै जानेछु। र सबैभन्दा पहिला यो मुद्रा विनिमय दरका शब्दावली, यसका यो कति बेला हामीले बिक्री दर खरिद दर प्रयोग गर्ने, अनि त्यसपछि यसको अवमूल्यन अधिक मूल्यनको बारेमा योभन्दा अगाडिको मैले भिडियो बनाएर अपलोड गरेको छु। उक्त भिडियो भाइ बहिनी एकचोटि हेर्नुपर्ने हुन्छ, किनभने यसका पदहरू नजानेसम्म यसलाई हामी समाधान गर्न सक्दैनौँ, हैन। अब यसले के भन्छ भने अक्टोबर 30, 2023 मा नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार नेपाल अनुसार अमेरिकी डलर एकको खरिद दर र बिक्री दर क्रमशः खरिद दर रहेछ 132 रुपियाँ 90 पैसा, बिक्री दर रहेछ 133 रुपियाँ 50 पैसा। ब्याङ्कको जहिले पनि खरिद दर भन्दा बिक्री दर धेरै हुन्छ, उसले पनि थोरै के गर्नुपर्ने छ, नाफा कमाउनु पर्ने हुन्छ। कमर्सियल ब्याङ्कमा नाफा कमाउनुको लागि उसले किन्ने भन्दा बेच्ने केही न केही बढी चाहिँ हुन्छ, हैन, अलिकति थोरै भए पनि बढी चाहिँ हुन्छ। अब हामीले कति बेला बिक्री दर कति बेला खरिद दर लगाउने भन्ने कुराको बारेमा यो अनि छलफल चाहिँ गरिसकेको छु है। अब हेरौँ, उक्त दिन प्रसिद्धिले अमेरिकी डलर हजारसँग कति नेपाली रुपियाँ साट्न सक्छिन् भनेको उसले 1000 डलर छ, हैन, यो डलरबाट उसले चाहिँ अब के साट्नु पर्ने, नेपाली रुपियाँ साट्नु पर्ने। अब यसको लागि उसले कहाँ जानु पर्यो, नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्यो र नेपाल राष्ट्र ब्याङ्कले उसलाई नेपाली रुपियाँ दिन्छ। भनेपछि यो डलर चाहिँ के गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले खरिद गर्छ। यो डलर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खरिद गर्ने पर्ने हुनाले हामीले डलरबाट नेपालीमा लाँदा जहिले पनि खरिद दर लगाउनु पर्यो। डलरलाई नेपालीमा लाँदाखेरि खरिद दर ब्याङ्कले खरिद गर्छ र उसले हामीलाई चाहिँ के गर्छ, त्यसको मूल्य बराबरको नेपाली रुपियाँ दिन्छ। त्यसकारण जुनसुकै विदेशी मुद्रालाई नेपालीमा लाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो त, खरिद दर प्रयोग गर्नु पर्यो है। र खरिद दर प्रयोग गर्नु पर्यो। अर्कोतर्फ हाम्रो अमेरिकन डलरको तुलनामा नेपाली रुपियाँ धेरै पनि आउँछ र त्यस कारणले यसलाई हामी के गर्नु पर्यो, खरिद दरले भाग गर्नु पर्यो। अब यहाँ हेरौँ है त, हामीले जस्तो मैले यहाँनिर अब यसलाई कुरा बुझ्यो भने यो एकदमै सजिलो, त्यस्तो गाह्रो पनि छैन। जस्तै मैले यहाँनिर अब बागमती प्रदेशको 2080 सालको छ, मैले यहाँ यसो गरेँ 1 USD भनेको US dollar भनेको यसको खरिद दर चाहिँ 132 रुपियाँ 90 पैसा रहेछ अनि बिक्री दर चाहिँ 133 रुपियाँ 50 पैसा छ है। अब यसले के भनिरहेछ भन्दाखेरि नम्बर ए एकदम सजिलो हुन्छ। अब यहाँ भन्छ उक्त दिन प्रसिद्धिले अमेरिकी डलर, अब तिमीले USD पनि लेख्न सक्छौ अथवा यसरी हैन, 1000 डलरलाई चाहिँ अब के गर्नुपर्ने, नेपालीमा साट्नु पर्ने। अब यो डलरलाई लगेर नेपाल राष्ट्र ब्याङ्कमा जानुपर्छ अनि उसले हामीले नेपाली रुपियाँ दिन्छ। यो डलर चाहिँ खरिद गर्छ नेपाल राष्ट्र ब्याङ्कले। त्यस कारणले हामीले 1000 लेख्न, यो कति छ हामीसँग 1000 छ है। अब अर्को पक्ष हेरौँ त, डलरलाई नेपालीमा लाँदाखेरि त्यो त धेरै आउँछ, किनभने एक डलर भनेको त 132 रुपियाँ 90 पैसा छ अनि 1000 डलर त धेरै रुपियाँ आइहाल्छ नि। त्यस कारण यसलाई के गर्नुपर्छ, हामीले खरिद दरले गुणा गर्नुपर्छ है। अब गर्दाखेरि यो 1000लाई यसको खरिद दर कति रहेछ, 132 रुपियाँ 90 पैसा। अब यसलाई हामीले गुणा गर्दाखेरि कति हुने भयो त, 1000 गुणा होइन 132.90 गर्दाखेरि 1,32,900 उसले चाहिँ यति नेपाली रुपियाँ चाहिँ पाउँछ, 1,32,900 चाहिँ पाउने रहेछ। अब फेरि अर्को क्वेसन हामीलाई हेरौँ होइन। अर्को क्वेसन के भन्छ बीमा भन्दाखेरि अब बीमा भनिएको छ, यदि प्रसिद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5000 अमेरिकी डलर चाहिन्छ र मुद्रा सटै काउन्टरले सोही दिन साट्नलाई 2% कमिसन लियो भने उनलाई कति नेपाली रुपियाँ चाहिन्छ गणना गर्नुहोस् है। अब हामीलाई चाहिँ उसले चाहिँ कति चाहिरहेछ, 5000 डलर चाहिरहेछ क्या। उसले चाहिँ डलर 5000 डलर चाहिएको छ उसलाई र क्वेसनले सोधेको छ नेपाली रुपियाँ कति हुनु पर्यो हैन।
ताकि यो नेपाली रुपियाँ फेरि 2% चाहिँ के गर्नु पर्यो, कमिसन पनि दिनु पर्यो ब्याङ्कलाई। भने यो टोटल नेपाली रुपियाँ चाहिँ कति चाहिन्छ भनेर हामीलाई सोधिरहेछ है। अब यो डलर बेच्ने काम कसले गर्छ भन्दाखेरि हामीले यो नेपाली पैसा लिएर फेरि नेपाल राष्ट्र ब्याङ्क जानु पर्यो क्या, अनि उसले चाहिँ हामीलाई डलर बेच्छ फेरि हैन। 5000 चाहिँ डलर हामीले चाहिएको, अब हामीले यो नेपाली रुपैयाँलाई लिएर नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्यो अनि उसले हामीलाई डलर बेच्ने काम गर्छ। त्यसो भएको हुनाले अब हामीले यहाँनिर बिक्री दर लगाउनु पर्यो, किनभने हामीले डलर बेच्छ नि त नेपाल राष्ट्र ब्याङ्कले। त्यसकारण यसको 2% कमिसन भनेको कमिसन पनि अवमूल्यन जस्तै हो, यसको हामीले थपेर दिनु पर्यो नि त, 2% हामीले थपेर दिनु पर्यो। 2% थपेर दिनुपर्ने हुनाले अब हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि यस्तो हुन्छ है। यहाँनिर नम्बर बी, अब हामीलाई नयाँ दर निकाल्नु पर्यो क्या। हामीले यो के गर्नु पर्यो भन्दाखेरि हेर्नु त, यो नेपाली रुपैयाँलाई हामीले कहाँ लानु पर्ने कति भन्दाखेरि 5000 युएस डलर, यो त यसै लानु पर्यो। यो नेपाली चाहिँ कति चाहिन्छ भनेको छ हामीलाई, त्यस कारणले यो युएस डलर त हामीले कसले दिन्छ, नेपाल राष्ट्र ब्याङ्कले। हामीले बेच्नु पर्यो नि त हैन, हामीले बेच्नु पर्यो। त्यस कारण यहाँनिर हाम्रो बिक्री दर लाग्छ क्या, यो हामीले बिक्री दरको प्रयोग गर्नुपर्छ है, बिक्री दरको प्रयोग गर्नुपर्छ हैन। अब यहाँनिर प्रयोग गर्नुपर्छ। अब यहाँनिर 2% कमिसन भनेको छ नि हैन, 2% कमिसन सहितको दर। अब यो मैले यहाँ त दरमै मैले परिवर्तन गरिदिएँ, अर्को तरिकाले पनि हुन्छ हैन। अब मैले नयाँ दर गरेँ है त, नयाँ दर गरेपछि अब के गर्नुपर्छ, पुरानो दर हैन, पुरानो दर अनि प्लस 2% पुरानो दर गर्दा पनि हुन्छ। यसलाई मैले के गरेँ, डाइरेक्ट 100 प्लस 2 अनि प्रतिशत गरेँ। 100 भनेको आफै प्लस 2, 2% थप्ने है। अब यसको बिक्री दर कति छ, 133 रुपैयाँ 50 पैसा, अनि यसलाई जोड्दा 102% हुन्छ, 102 का मुनि 100। यसो गर्यो भने नि अब 133.50 गुणा 102 गरेपछि यसको रेट कति भयो भने नि 136 रुपैयाँ 17 पैसा भयो। अब यति भयो। र यो क्वेसनले हामीले के भन्छ भने कति नेपाली चाहिन्छ भनेको छ नि त हैन, कति नेपाली चाहिन्छ भनेको छ। त्यस कारणले अब हामीले यो 5000 डलर साट्नलाई कति नेपाली चाहिन्छ र यो साट्नलाई कति नेपाली चाहिन्छ भनेको हुनाले अब हाम्रो 5000 गुणा नेपाली त धेरै चाहिन्छ, अनि 136.17 अनि बराबर कति चाहिँदो रहेछ भने नि, भनेपछि यसलाई हामीले 6,80,000 हामीले चाहिन्छ 6,80,850 यति नेपाली चाहिँ हामीलाई चाहिन्छ क्या, यति नेपाली चाहिँ चाहिन्छ। मैले चाहिँ यसको रेटमा नै चेन्ज गरिदिएँ, जस्तै यहाँ कमिसन भन्दा पनि यो 100 प्लस गर्ने, अवमूल्यन हुँदा पनि यसै गर्ने, अधिक मूल्यन भयो भने चाहिँ 100 माइनस गर्नुपर्छ, अधिक मूल्यन भयो भने चाहिँ 100 माइनस गर्नु पर्यो। अवमूल्यन हुँदा पनि यही गर्ने र हामीलाई कमिसन गर्दा पनि यही टेक्निक अपनाउने, यति चाहिँ उसलाई नेपाली रुपियाँ चाहिन्छ है। अब नम्बर गमा के भनिरहेको छ भने नि, नम्बर गमा चाहिँ केही दिन पछि नेपाली मुद्रामा 1.5% अवमूल्यन भएको भए हैन, अमेरिकन डलर 1000सँग नेपाली रुपियाँ सार्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रकम कम वा बढी हुन्थ्यो पत्ता लगाउनुहोस् भनेर हामीलाई सोधेको छ है। अब हामीले अवमूल्यन भएको भए भनेर भनेको छ हैन, भनेपछि यसले हामीले के भन्यो भन्दाखेरि अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुने थियो भनेको छ। यो त नम्बर 1 मा एन्सर आइसक्यो है, यो त अब नम्बर 1 मा एन्सर आइसक्यो एउटाको चाहिँ। अब हेरौँ है त, अवमूल्यन हुनुभन्दा अगाडिको हामीलाई मूल्य चाहिँ कति हुन्थ्यो, 1,32,900 भयो है। अब यो क्वेसनले हामीले भनेकै छ हैन, अब अवमूल्यन भएको भए अमेरिकी डलरसँग कति रुपियाँ साट्न भन्छ, अमेरिकी डलरसँग हामीले साट्नुपर्ने भन्ने कुरा भनेछ। भनेपछि अब नम्बर सीमा है त, अब यसलाई पनि दरमा परिवर्तन गरौँ। अब फेरि कुरा चाहिँ बुझौँ है, कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि फेरि हैन। अब यहाँ केही दिनपछि नेपाली मुद्रा 1.5% अवमूल्यन भएको भए अमेरिकन डलर 1000सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुनुभन्दा पहिले भनेपछि अब 1000 डलरसँग नेपाली रुपियाँ साट्दा भनेपछि त यो त 1000 डलर त ब्याङ्कले किन्नु पर्यो। त्यही यहाँ फेरि हामीले के गर्छौँ, खरिद दर प्रयोग गर्छौँ। अब खरिद दर हैन, जस्तो अब 1.5% अवमूल्यन हुँदा हैन, हुँदा अब खरिद दर, अब यसको खरिद दर चाहिँ त्यो माथि योसँग त मिल्छ है हैन, यस्तै गर्नु पर्यो नि त हैन। जस्तो अब नयाँ खरिद दर बराबर पुरानो खरिद दर अनि 100, यसलाई पनि थप्नु पर्यो। कति भनेको छ 1.5% भनेको छ क्या, यसरी गरिदियो हैन। पुरानो खरिद दर भनेको कति छ, 132 रुपियाँ 90 पैसा, अनि यसलाई जोड्दा कति हुन्छ भने नि 101.5 का मुनि 100 गरिदिनु पर्यो क्या हैन। यसलाई जस्तो तिमीले 100मा 1.5 जोड्दा त 101 पोइन्ट हैन, ए यहाँ के गर्नु पर्यो भने 100 प्लस 1.5 गर्नु बित्तिकै 101.5 हुन्छ प्रतिशत, अनि प्रतिशत हटाउँदाखेरि 100 हुन्छ हैन। त्यस पछाडि यसलाई हामीले के गर्नु पर्यो, 90लाई 100ले भाग गर्दाखेरि अब यसको दर चाहिँ कति भयो भन्दाखेरि फेरि हो नि त 132.9 गुणा 101.5 गरेपछि 134, यसको नयाँ दर चाहिँ 134 अनि 8 9 3 5 राखौँ न, नयाँ दर चाहिँ यसको यति भयो क्या। अब यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले साट्नु पर्यो, हजारले साट्नु पर्यो नि त। अब त्यसपछि हाम्रो 1000 डलरलाई चाहिँ यो दरले साट्नु पर्यो है। पछि अब यो नयाँ दर छ त 134 8 9 3 5, यसलाई अब हामीले मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त 13 लाख अनि यो 48 हैन 93.5। अब यति भयो क्या, यो यति भयो है। अब यो क्वेसनले हामीले के भन्छ भने बढी कि घटी भनेको छ क्या। भनेपछि अब हामीले 1.5% अवमूल्यन भयो भने त हाम्रो त यसको दर त कति हुन्छ त 132बाट परिवर्तन भएर 134मा पुग्छ। अनि यसमा चाहिँ हाम्रो 1000 डलरलाई सार्दाखेरि त हाम्रो नेपाली कति जाने भयो 1,34,000। र यो क्वेसनले हामीले भनेको छ बढ्छ कि कतिले कम वा बढी हुन्छ भनेको छ है। अब यहाँ माथि सुरुको कति छ भने नि, सुरुको कति छ भन्दाखेरि 1,32,900। अब यो पछिल्लो चाहिँ कति भयो भन्दाखेरि 1,34,893.5। यो चाहिँ अवमूल्यन हुनुभन्दा अगाडिको, यो चाहिँ अवमूल्यन पछिको। 1000 डलरले नेपाली साट्दाखेरि अवमूल्यन हुनुभन्दा अगाडि चाहिँ 1,32,900 आउँथ्यो, अवमूल्यन पछि चाहिँ कति आउँछ 1,34,893 हुन्छ है। अब यसलाई फरक गरौँ न होइन, यसको फरक भनेर त घटाउनु पर्यो नि त, 1 लाख यति होइन 0.5 माइनस 1,32,900। अब यसलाई चाहिँ हामीले यसको फरक कति आउनेछ नि, एक भनेपछि यसलाई 1,34,893.5 माइनस 1,32,900 भनेपछि अब यसको फरक कति आयो त? फरक आयो हामीलाई रु 1993 रुपैयाँ 50 पैसा चाहिँ फरक आयो है, यति फरक आयो। अब यो क्वेसनलाई फेरि हेरौँ कसरी एन्सर लेख्ने भन्ने कुरा चाहिँ अब यहाँ क्वेसनमा हेरौँ भने त यसले यहाँ बताउँछ केही दिनपछि नेपाली मुद्रामा 1.5%ले अवमूल्यन भएको भए अमेरिकन डलर 1000 रुपैयाँसँग नेपाली रुपैयाँ साट्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपैयाँ रकमले बढी वा कम हुन्थ्यो भनेपछि बढी हुने रहेछ क्या। कति बढी हुने रहेछ भन्दाखेरि हाम्रो यो चाहिँ बढी भयो नि त हैन। बढी भएको कारणले हाम्रो कति बढी भयो भन्ने कुरा चाहिँ यहाँ हामीले देखाउनु पर्छ अब हैन। कति बढी भयो भन्दाखेरि 1993 रुपैयाँ हैन, यति पैसा चाहिँ बढी हुनेछ हैन। भनेपछि अब हामीले अवमूल्यन हुँदा रु 1993 रुपियाँ 50 पैसा, अनि यसो गर्दा हुन्छ यो चाहिँ बढी हुन्छ, यो चाहिँ बढी हुन्छ क्या। अवमूल्यन हुँदा, अवमूल्यन हुनुभन्दा अगाडि चाहिँ 1,32,900 हुन्छ। अवमूल्यन भनेपछि चाहिँ सङ्ख्या बढ्छ नि त, सङ्ख्या बढ्छ अनि 1,34,893 50 पैसा हुन्छ। अनि अवमूल्यन हुनुभन्दा अगाडिको भन्दा अवमूल्यन पछि चाहिँ रकम चाहिँ 1993 रुपियाँ 50 पैसा बढी हुन्छ। अनि त्यही कारणले यसको फरक चाहिँ कति भयो त 1993 50 पैसा फरक भयो, अथवा यो चाहिँ हाम्रो के भयो त बढी भयो है। अब यसलाई हेर्दै जाने भाइ बहिनीहरूले म सुरुमा एक एकवटा जस्तो गर्दछु अनि अलिक बिचमा म यसलाई स्पिड अप लिन्छु, दुईटा तिनवटा चारवटा गर्दै पनि जानु सक्नेछु। र स्पेसली यो हाम्रो मैले पढाएको बुझ्नलाई चाहिँ योभन्दा अगाडिको भिडियोहरू पनि हेर्दै जानुपर्छ। र यस्तै तरिकाले यो मैले सुरु गरेँ, सबैभन्दा सबै विद्यार्थीले अप्ठ्यारो मानेको कारणले। अब यसपछि म यो पहिला सक्छु अनि म त क्षेत्रमितितिर लाग्छु। सुरुमा अलिक अप्ठ्यारो अप्ठ्यारोलाई म गर्नु खोजिरहेको छु। धेरै विद्यार्थी भाइ बहिनीले अलिकति अप्ठ्यारो हिसाबहरू सिक्न चाहेको मैले महसुस गरेको छु र साथै यो चाहिँ मेरो स्कुलका विद्यार्थीलाई पनि फाइदा पुगोस् भन्ने उद्देश्यले मैले यो बनाएको हुनाले सबै भाइ बहिनीहरूलाई हेरेर कमेन्टहरू गर्नलाई म अनुरोध गर्दछु।